भनिन्छ, विज्ञान भनेको आधुनिक संसारलाई चिनाउने झ्याल मात्र होइन, कुनै पनि देशको आर्थिक विकासको मेरुदण्ड पनि हो। अहिलेको संसारमा आफ्नो देश अनुकूलको विज्ञान र प्रविधिको विकास नगरी आर्थिक विकास मात्र गर्छु भन्ने कुरा कल्पना मात्र हो। आज विश्वका विकसित देशहरूको इतिहासलाई हेर्दा विगतमा उनीहरूले गरेको विज्ञान तथा प्रविधिको क्षेत्रमा बृहत लगानीको परिणाम मान्न सकिन्छ। आर्थिक रूपमै विश्वको एक नम्बरमा लम्किएको चीनलाई हेर्ने हो भने पनि यो कुरा प्रष्ट हुन्छ। दिगो विकास प्रतिस्पर्धाका लागि राज्यका सबै निकायको अहम भूमिका रहेको हुन्छ। विकासले नै आर्थिक वृद्धि गर्ने हो। विकासले मानव जीवनमा आएको गुणात्मक वृद्धिलाई सङ्केत गर्दछ, जसले मानिसहरूको आवश्यकतालाई परिपूर्ति गर्न सहयोग पुर्याउँछ। विकासको मापन सामाजिक तथा आर्थिक मापनबाट गर्न सकिन्छ। नेपालमा पनि प्रत्येक वर्ष लाखौंको सङ्ख्यामा विद्यार्थीहरू विज्ञान तथा प्रविधि विषयमा पढ्न विदेश जान्छन्। अध्ययनपछि उनीहरू स्वदेश फर्कनै चाहँदैनन्। नेपालमा वैज्ञानिकहरूले काम गर्ने वातावरण सरकारले सिर्जना गर्न नसक्दा यस्तो समस्या आउने गरेको बताउनुहुन्छ युवा वैज्ञानिक डाक्टर जितेन्द्र उपाध्याय।
देशले डाक्दैछ तपाईँलाई भनेर समथिङ। केही वैज्ञानिक अग्रजहरू पनि फर्किनुभयो, तर एक वर्षपछि फेरि जुन ठाउँबाट आउनुभएको त्यहीँ फर्किनुभयो। अनि राज्यले के चाहिँ सुनिश्चित गरेन भने एक वर्षसम्म तिमी नेपालमा फर्किसकेपछि एक वर्षपछि तिम्रो भनौँ न यो कुरामा तिम्रो ग्यारेन्टी छ है, राज्यले या तिम्रो चाहिँ अनुसन्धानमा या तिम्रो चाहिँ जीवनयापनमा चाहिँ यो किसिमको ग्यारेन्टी दिन सक्छ भन्ने कुरा केही पनि प्रत्याभूति गरेन।
हाम्रो देश अविकसित हुनुको अनेकौं कारणहरूमध्ये विज्ञान तथा प्रविधिलाई उपेक्षा गरिनु र यसको विकासमा कुनै ठोस कदम नचालिनु पनि एक हो। गत वर्षको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा करिब 1 लाख वैज्ञानिकहरू छन्, तर ती सबै नेपालमा छैनन्। नीति निर्माण तहमा अहिलेसम्म पनि व्यावहारिक रूपमा यो क्षेत्र पर्दै परेन। नेपालमा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना विज्ञान तथा प्रविधिको विकासका लागि भन्दा पनि आपसी राजनैतिक भागबण्डाका लागि मात्र स्थापना गरेको जस्तो देखिन्छ। यदि साँच्चीकै देशलाई अगाडि बढाउने हो भने विज्ञान तथा प्रविधिको विकासमा आर्थिक लगानी हुनु जरुरी छ।
गर्न सक्छौँ भन्ने एक्सपेक्टेसन भएको हुनाले हामी नेपाल सरकारलाई यी मिडिया मार्फतै के आग्रह गर्न चाहन्छौँ भने वैज्ञानिकहरूको रिक्रुटमेन्ट जुन एउटा मोडालिटी छ त्यो एकदम धीमा गतिमा भइराखेको छ, त्यसलाई अलिकति फास्ट ट्रेन्डमा लैदिने हो भने त्यस्तो खालको एउटा पोजिटिभ सकारात्मक सोच चाहिँ नेपाल सरकारले राखिदियो भने हामी विदेशमा काम गरेका वैज्ञानिकहरूलाई नेपाल फर्काएर काम गर्ने पृष्ठभूमि र उहाँहरूलाई स्वायत्तता दिन चाहिराखेका छौँ।
निजी क्षेत्र पनि अनुसन्धानको महत्त्वबाट पुरै बेखबर रहेको छ। अन्य वस्तुको उत्पादनको तुलनामा वैज्ञानिकको उत्पादन र विज्ञानको विकासमा निजी क्षेत्रबाट खासै लगानी भएको देखिँदैन। हाम्रा अध्ययन संस्थानहरू, विश्वविद्यालय पनि परम्परागत पढाउने थलोको रूपमा मात्रै देखिन्छ। वैज्ञानिक अनुसन्धान थलोको रूपमा अझै विकास हुन सकेको छैन। भएका सीमित संस्थाहरूले यो आधुनिक विश्वलाई बुझ्ने युवा वैज्ञानिकहरूलाई समेट्न सकेको छैन। परिणाम, इच्छा नहुँदा नहुँदै पनि ती तेज युवाहरू अध्ययन, अनुसन्धान वा कामको नाममा दिनदिनै विदेश पलायन हुन बाध्य छन्। सरकारले पनि उनीहरूलाई रोक्न सकिरहेको छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ पुष्पा पोखरेल, काठमाडौँ।